नमस्कार। आज 2082 साल चैत 2 गते। नेपाल आयल निगमले आजैदेखि लागू हुने गरी पेट्रोलियम पदार्थको मूल्यमा भारी वृद्धि गरेको छ। इरान र इजरायलबीच बढ्दो तनाव र अन्तर्राष्ट्रिय बजारमा कच्चा तेलको मूल्य बढेका कारण नेपालमा पनि इन्धनको भाउ आकाशिदिएको हो। आजको यो वृद्धिपछि धेरैको मनमा एउटै प्रश्न छ, के अब पेट्रोल पनि सुन जस्तै बढेको बढ्यै रहन्छ? आम उपभोक्तामा परेको यो भार र यसको प्राविधिक कारणबारे आज हामी विस्तृत रिपोर्ट प्रस्तुत गर्दैछौँ। आयल निगमको पछिल्लो निर्णय अनुसार आज चैत 2 गतेदेखि पेट्रोलमा प्रति लिटर 15 रुपैयाँले वृद्धि भई अब काठमाडौँ लगायतका मुख्य सहरहरूमा पेट्रोलको मूल्य 172 रुपैयाँ कायम भएको छ। त्यसैगरी डिजल र मट्टीतेलमा प्रति लिटर 10 रुपैयाँ वृद्धि भएसँगै नयाँ मूल्य 152 रुपैयाँ पुगेको छ। भारतीय आयल कर्पोरेसन अर्थात् आइओसीले पठाएको नयाँ दर रेट र विश्व बजारमा कच्चा तेलको मूल्य प्रति ब्यारल $100 नाघेकाले निगमले यो मूल्य समायोजन गरेको हो। यो मूल्य वृद्धिको मुख्य जड इरान र इजरायलबीचको युद्ध नै हो। विश्वको झण्डै एक तिहाई तेल ढुवानी हुने स्ट्रेट अफ हर्मुजमा युद्धका कारण अवरोध सिर्जना भएपछि विश्वभर आयल शक देखिएको छ। मार्च 2026को यो तनावले गर्दा सप्लाई चेन बिग्रिएको छ, जसको प्रत्यक्ष असर नेपाल जस्ता आयातमुखी देशको अर्थतन्त्रमा परिरहेको छ। अब चर्चा गरौँ सबैको चासोको विषय, के पेट्रोलको भाउ सुन जस्तै कहिल्यै नघट्ने गरी बढिरहन्छ त? विज्ञहरूका अनुसार सुन र पेट्रोलको बजार प्रकृति फरक हुन्छ। सुनलाई सुरक्षित लगानी मानिने हुनाले विश्वमा सङ्कट बढ्दा यसको मूल्य लगातार बढ्ने ट्रेन्ड हुन्छ। तर पेट्रोल र डिजलको मूल्य माग र आपूर्ति अर्थात् सप्लाई र डिमान्डमा आधारित हुन्छ। यदि मध्यपूर्वको तनाव कम भयो, युद्ध रोकियो वा तेल उत्पादक राष्ट्रहरूले उत्पादन बढाए भने अन्तर्राष्ट्रिय बजारमा मूल्य घट्छ र नेपालमा पनि मूल्य कम हुन्छ। त्यसैले यो सुन जस्तै सधैँ बढिरहने वस्तु होइन, तर वर्तमान युद्धको अवस्थाले गर्दा केही समय यो महँगो नै रहने देखिन्छ। चैत 2 गतेको यो मूल्य वृद्धिले अब ढुवानी खर्च बढाउने र त्यसले बजारमा खाद्यान्न लगायतका सामानको महँगी निम्त्याउने निश्चित छ। सरकारले यस्तो बेला सर्वसाधारणलाई राहत दिन कर छुट जस्ता कदम चाल्छ कि नै, त्यो भने हेर्न बाँकी नै छ। तपाईलाई के लाग्छ? पेट्रोलको भाउ नियन्त्रण गर्न सरकारले के गर्नुपर्छ? आफ्नो विचार कमेन्टमा लेख्नुहोला। ताजा समाचारको लागि हामीसँगै रहनुहोला। धन्यवाद।